त्यसपछि हामी श्लोक प्रस्तुत अध्याय महाराज आग्निद्रका ज्येष्ठ सुपुत्र महाराज नाभिको निष्कलङ्क चरित्रको वर्णन गरिएको छ। पुत्र प्राप्तिका लागि महाराज नाभिले कठोर तपस्या गर्नुभयो। उहाँले आफ्नी पत्नीका साथमा अनेकौं यज्ञहरू गरेर समस्त यज्ञहरूका स्वामी भगवान विष्णुको आराधना गर्नुभयो। आफ्ना भक्तहरूप्रति अत्यन्त कृपालु हुँदै भगवान विष्णु महाराज नाभिको तपस्या देखेर अति प्रसन्न हुनुभयो। त्यसकारण उहाँ स्वयं आफ्नो चतुर्भुज स्वरूप लिएर राजा नाभिको सम्मुख प्रकट हुनुभयो। तत्पश्चात यज्ञ सम्पन्न गराइरहेका पुरोहितहरूले भगवानको स्तुति गर्न थाल्नुभयो। उहाँहरू सबैले महाराज नाभिलाई भगवान जस्तै पुत्र प्राप्त होस् भनी प्रार्थना गर्नुभयो। त्यसकारण भगवान विष्णुले महाराज नाभिकी पत्नी मेरु देवीको गर्भबाट जन्म लिन स्वीकार गर्नुभयो। यस प्रकार भगवान विष्णुले महाराज ऋषभदेवका रूपमा अवतार लिनुभयो। श्री शुक उवाच नाभिः अपत्यकामः अप्रजया मेरुदेव्या भगवन्तं यज्ञपुरुषम् अवहितात्मा अयजत। श्री शुक उवाच नाभिरपत्यकामो प्रजया मेरुदेव्या भगवन्तं यज्ञपुरुषम् अवहितात्माय जत। श्री शुक उवाच नाभिरपत्यकामो मेरुदेव्या भगवन्तं प्रजया मेरुदेव्या माथि छुटेर भगवन्तं यज्ञपुरुषं, त्यो भगवन्तं चाहिँ यता हुनुपर्ने खास, ठिक छ। भगवन्तं यज्ञपुरुषं अवहितात्मा यजत। श्री शुक उवाच नाभिरपत्यकामो प्रजया मेरुदेव्या भगवन्तं यज्ञपुरुषं अवहितात्मा यजत। प्रभुजीहरूले दोहोऱ्याउनु होला।
श्रीशुक उवाच नाभिरपत्यकामो
नाभिरपत्यकामो
अप्रजया मेरुदेव्या
प्रजया मेरुदेव्या
भगवन्तं यज्ञपुरुषम्
भगवन्तं यज्ञपुरुषं
अवहितात्माय जतः।
अवहितात्मा यजतः। श्री शुक उवाच। श्री शुक उवाच नाभिरपत्यकामो प्रजया मेरुदेव्या भगवन्तं यज्ञपुरुषं अवहितात्मा यजत। माताजीहरूले भन्नुहोला। भगवन्तं यज्ञपुरुषम् अवहितात्मा यजत। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाददेखि शब्दार्थ। श्री शुक उवाच। श्रील शुकदेव गोस्वामीले भन्नुभयो, नाभिः महाराज अग्निद्रका पुत्र नाभि, अपत्यकामः पुत्र प्राप्तिको इच्छाले अप्रजया निसन्तान मेरुदेव्या मेरुदेवीसँग भगवन्तम भगवानको यज्ञ पुरुषम सम्पूर्ण यज्ञहरूका स्वामी एवं भोक्ता भगवान विष्णुको अवहित आत्मा अत्यन्त सावधान भएर अयजत स्तुति एवं आराधना गर्नुभयो। अनुवाद। श्रील शुकदेव गोस्वामीले अगाडि भन्नुभयो, अग्निद्रका पुत्र महाराज नाभिले पुत्र प्राप्तिको इच्छा लिएर अत्यन्त सावधानीपूर्वक सम्पूर्ण यज्ञहरूको स्वामी एवं भोक्ता भगवान विष्णुको स्तुति एवं आराधना गर्नुभयो। महाराज नाभिकी निसन्तान पत्नी मेरुदेवीले पनि आफ्ना पतिसँगै भगवान विष्णुको आराधना गर्नुभयो। अनुवाद दोहोऱ्याउनु होला। श्रील शुकदेव गोस्वामीले अगाडि भन्नुभयो, आग्निद्रका पुत्र महाराज नाभिले, सबैले दोहोऱ्याउनु होला ठुलो स्वरले, पुत्र प्राप्तिको इच्छा लिएर अत्यन्त सावधानीपूर्वक सम्पूर्ण यज्ञहरूका स्वामी एवं भोक्ता भगवान विष्णुको स्तुति एवं आराधना गर्नुभयो। महाराज नाभिकी निसन्तान पत्नी मेरुदेवीले पनि आफ्ना पतिसँगै भगवान विष्णुको आराधना गर्नुभयो। 2 नम्बर श्लोक चाहिँ अब यसको अलि लामो छ, छन्द पनि छैन, म सरस्वती पढ्छु है त। हजुर, ठुलो स्वरले ध्यान भएर। तस्याः वा श्रद्धया विशुद्धभावेन यजत प्रवर्ग्येषु प्रचरत्सु द्रव्यदेश कालमन्त्रर्त्विग्दक्षिणाविधानयोगोपपत्त्या दुरधिगमोऽपि भगवान् भगवतः वात्सल्यतया सुप्रतीक आत्मानम् अपराजितं निज जनाभिप्रेतार्थ विधित्सया गृहीतहृदयो हृदयङ्गमं मनो नयनन्दनाभयाभिरामम् अविश्चकार। अनुवाद। कुनै पनि यज्ञ अनुष्ठान गर्दा 7 किसिमका दिव्य उपायहरूद्वारा भगवान वासुदेवको कृपा प्राप्त गर्न सकिन्छ। 1. मूल्यवान वस्तु अथवा भोजन अर्पण गरेर। 2. यज्ञको स्थल अनुसार कर्म गरेर। 3. समय अनुसार कर्म गरेर। 4. मन्त्रहरू उच्चारण गरेर। 5. पुरोहितको कर्म गरेर। 6. पुरोहितहरूलाई दक्षिणा दिएर एवं 7. धार्मिक नियमहरूको पालना गरेर। तर यज्ञकर्ताले यी सामग्रीहरूद्वारा सधैँ भगवानको कृपा प्राप्त गरिरहन सक्दैन। तथापि भगवान विष्णु आफ्ना भक्तहरूप्रति अत्यन्त कृपालु हुनुहुन्छ। त्यसकारण जब भगवानका भक्त महाराज नाभिले ठूलो श्रद्धा एवं भक्तिपूर्वक शुद्ध मन लिएर पवर्गीय नामक यज्ञ अनुष्ठान गर्नुभयो, तब दयालु भगवान आफ्नो भक्तप्रतिको स्नेह भावले महाराज नाभिको सम्मुख आफ्नो अपराजित एवं सुन्दर आकर्षक चतुर्भुज रूप लिएर प्रकट हुनुभयो। यस प्रकार आफ्नो भक्तको इच्छा पूरा गरिदिनका लागि भगवान स्वयं आफ्नो सुन्दर स्वरूप लिएर भक्तको सामु प्रकट हुनुभयो। उहाँको शरीरले भगवानको मन एवं आँखालाई आनन्द प्रदान गर्दछ। तात्पर्य, भगवद्गीता 18:55 मा श्रीकृष्णले स्पष्ट बताउनु भएको छ, भक्त्या माम् अभिजानाति यावान् चास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। भक्तले केवल भक्तिमय सेवाद्वारा मात्र भगवानलाई यथारूपमा जान्न सक्दछ र जब यस्तो भक्तिद्वारा भक्त पूर्ण रूपमा भगवत चेतनामा स्थित हुन्छ, तब ऊ भगवानको राज्यमा प्रवेश गर्न योग्य बन्दछ। भक्तले केवल भक्तिमय सेवाको प्रक्रियाद्वारा मात्र भगवान श्री कृष्णलाई बुझ्न एवं दर्शन गर्न सक्दछ, अन्य प्रक्रियाद्वारा होइन। महाराज नाभिले आफ्नो निर्धारित दायित्व एवं यज्ञहरू सम्पन्न गर्नुभयो, तर हामीले बुझ्नु पर्दछ भगवान विष्णु उहाँको समूह यज्ञ अनुष्ठानका कारणले होइन, उहाँको भक्तिमय सेवाका कारणले प्रकट हुनुभएको थियो। यही कारणले नै भगवान आफ्नो सुन्दर शारीरिक रूप लिएर महाराज नाभिको सामु प्रकट हुन सहमत हुनुभयो। ब्रह्म संहिता 5:30 वर्णन गरिएको छ। भगवानको निजी मूल स्वरूप अत्यन्त सुन्दर छ। वेणुम कोणन्तमरविन्द दलायताक्षम वरहावतम समसितम बुध सुन्दराङ्गम। भगवान गोविन्द अलि अलि कृष्ण वर्णका हुनुभए तापनि उहाँ अत्यन्त सुन्दर हुनुहुन्छ, उहाँ अत्यन्त अत्यन्त सुन्दर हुनुहुन्छ। यहाँ आएर भक्तिवेदान्त तात्पर्य समाप्त हुन्छ। श्रील प्रभुपाद की। ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सागन रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्णपादान् सागन ललिता श्री विशाखान्वितांश। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रसारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशधारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यस बिहानीको श्रीमद् भागवतम कक्षामा हजुरहरूलाई पुनः स्वागत छ। र आज हामी ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 5 नयाँ अध्याय यानि कि अध्याय 3 महाराज नाभिकी पत्नी मेरुदेवीको गर्भबाट ऋषभदेवको अवतार नामक अध्यायको श्लोक सङ्ख्या 1 र 2 बाट चर्चा गर्न गइरहेका छौँ। र यो अध्याय नयाँ अध्याय भए पनि प्रसङ्ग चाहिँ के छ, पुरानै दुई अध्यायकै के हो कन्टिन्यू चलिरहेको छ है। र श्रीमद् भागवतममा चाहिँ जुन 10वटा विषय छ हैन, 10वटा विषयमध्ये चाहिँ मन्वन्तरेशानु कथा यानि कि के छ विभिन्न मन्वन्तरहरूको के छ कथा चाहिँ भागवतमको एउटा विषय हो है। र त्यो विषय अन्तर्गत चाहिँ हामी स्वयम्भू मनुको यानि कि हामी चाहिँ स्वयम्भू मनुमन्तर यानि कि जुन प्रथम मन्वन्तर छ त्यसको बारेमा चाहिँ हामी के छ भागवतममा अहिले अध्ययन गर्दै आएका छौँ। यद्यपि अहिले चाहिँ सातौँ मन्वन्तर चलिरहेको छ, त्यो चाहिँ हामीले अगाडि आउने स्कन्धमा अध्ययन गर्नेछौँ। र अहिले चाहिँ के छ पहिलो मनुको वंशावलीको बारेमा के छ चर्चा भइरहेको छ। र हिजो यानि कि अघिल्लो अध्यायसम्म पनि हामीले के छ आग्निध्र महाराज जो चाहिँ प्रियव्रत महाराजको जेठो पुत्र हुनुहुन्थ्यो, उहाँको कसरी विवाह भयो अनि कसरी उहाँले सन्तान जन्माउनु भयो अनि यी विषयहरूमा हामीले चर्चा गरेका थियौँ। र त्यसमा यो पनि उल्लेख भएको थियो कि हैन एउटा शुद्ध चेतनाको लागि अथवा उत्तम सन्तानको लागि अथवा हैन स्त्रीले गर्नुपर्ने कुराहरू अनि यी सबै विषयहरू चाहिँ चर्चा भएको थियो। र त्यसै क्रममा अगाडि बढ्दै जाँदा चाहिँ आजको श्लोकमा चाहिँ के भएको छ भन्दाखेरि जो चाहिँ आग्निध्र महाराजको जेठो पुत्र हुनुहुन्थ्यो महाराज नाभि, र उहाँले पनि के छ सन्तान जन्माउने इच्छाले नै भगवानको तपस्या गर्नुभएको थियो। धेरै कुराहरू राजाहरूको हामीले यदि चरित्रहरू पढ्यौँ भने के हुन्छ, धेरै कुराहरू कमन हुन्छ कि प्रायः जसो राजाहरू क्षत्रियहरूलाई चाहिँ के हुन्छ, एउटा सन्तान जन्माउनु पर्ने हुन्छ कि, अनि त्यो सन्तान जन्माउनुको लागि चाहिँ होइन विभिन्न तरिकाले चाहिँ उहाँहरूले त्यो कार्यहरू सम्पादन गर्नुहुन्छ। जस्तै आग्नेन्द्र महाराजले चाहिँ होइन के छ उहाँले चाहिँ होइन तपस्या गर्नुभयो होइन, उहाँले चाहिँ भगवानको तपस्या चाहिँ गर्नु भएन कि होइन। तपस्या कस्तो ठाउँमा गर्नुभयो जहाँ चाहिँ के छ अप्सराहरू आउँछन्, यानि कि उहाँको उद्देश्य चाहिँ डाइरेक्टली भगवानलाई प्रसन्न गर्नु थिएन। तर जे होस् होइन उहाँको अब सबै हामीले उहरू पढिसक्यौँ र तर उहाँको जेठो पुत्र महाराज नाभि चाहिँ के छ उहाँले पनि पुत्रकै लागि तपस्या गर्नुभएको थियो। कसको तपस्या गर्नु भन्दाखेरि भगवान् विष्णुको तपस्या गर्नुभयो है। र अनि उहाँ चाहिँ के छ डाइरेक्टली के छ भक्तिमा चाहिँ कनेक्ट हुनुभयो कि, त्यही भएर चाहिँ उहाँको पिता र उहाँ महाराज नाभि होइन दुवैजनाको यदि हामीले चाहिँ यदि पुत्र प्राप्त गर्ने यदि विधि हेऱ्यो भने के छ, त्यहाँ केही न केही भिन्नता छ क्या। र यो भक्तहरूलाई सिक्नुपर्ने विषय पनि हो हैन। अनि जब त्यसरी उहाँले तपस्या गर्नुभयो र भगवान नै के छ प्रकट हुनुभयो र अगाडि अगाडि आउनेछ हैन भगवानले हैन। अनि त्यहाँको जुन यज्ञ गर्ने हैन जो ब्राह्मणहरू हुन्थे उनीहरूले चाहिँ हैन भगवानसँग प्रार्थना गर्छन् हैन। अनि त्यसपछि त्यो कुराहरू अगाडिका दिनहरूमा आउनेछ। र त्यसपछि जस्तै हिजो अस्तिदेखि चर्चा भइरहेको थियो हैन, जस्तै वर्णाश्रम अनुसार चाहिँ शिक्षा हुनुपर्दछ हैन। अनि पुरुषहरूलाई स्त्रीहरूलाई पनि के छ स्त्री धर्मको प्रशिक्षण हुनुपर्दछ, यो सबै हुनुपर्दछ हैन। अनि किन यस्तो गरेको भन्दा पनि हामीले हिजो चर्चा गरेको थियौँ कि यसको अन्तिम उद्देश्य भनेको के हो अनि कृष्ण भावना भावित हुनु र भक्तिमा चाहिँ उन्नति गर्नु चाहिँ यसको उद्देश्य हो। यो उद्देश्य राखेर चाहिँ यी सबै कुराहरू धार्मिक सिद्धान्तको पालना गर्यो भने के हुन्छ, त्यो पनि के छ भक्तिको लागि अनुकूल हुन्छ। यानि कि अनुकूलस्य सङ्कल्पम, यानि कि भक्तिको लागि अनुकूल छ भने त्यो कुरालाई स्वीकार गर्न कुनै हानि छैन र त्यो छ। र अनि त्यसको साथसाथै त्यसको अर्को पनि प्रयोजन थियो, त्यो के हो भन्दाखेरि चाहिँ उत्तम सन्तानको प्राप्ति गर्नु हैन। उत्तम सन्तानको प्राप्ति गर्नको लागि चाहिँ यी विधि विधानहरूको चाहिँ पालना गर्न एकदम आवश्यक छ, जसलाई श्रील प्रभुपादले के छ बारम्बार चाहिँ वर्णन गरिराख्नुहुन्छ। श्रील प्रभुपादले चाहिँ हैन पर्सनल्ली पनि कति माताजीहरूलाई कति हैन प्रभुजीहरूलाई चाहिँ यसरी लेटर लेख्नुहुन्थ्यो कि यो विषयमा चाहिँ है। यद्यपि भागवतमा हामीले एउटा सैद्धान्तिक रूपले चाहिँ चर्चा गर्छौँ, हामीले सुन्छौँ, तर व्यक्तिगत रूपमा श्रील प्रभुपादले आफै यो सबै विषयहरूको बारेमा चाहिँ पर्सनल्ली लेटर लेखेर उहाँहरूलाई पठाउनुहुन्थ्यो है। र भागवतमा चाहिँ एउटा श्लोक आउँछ, अकाम सर्वकाम वा मोक्षकाम उदारति तीव्रेण भक्तियोगेन यजते पुरुषम परम। यानि कि यदि कसैको हैन काम यानि कि हैन भौतिक इच्छाहरू छ हैन, अकाम यानि कि कोही चाहिँ के छ कसैको चाहिँ केही पनि इच्छा छैन अथवा भगवानलाई प्रसन्न गर्ने मात्र इच्छा छ, कसैको चाहिँ मोक्ष काम यानि कि मुक्ति प्राप्त गर्ने इच्छा छ, यानि कि जन्म मृत्यु चक्रबाट चाहिँ निस्किने इच्छा छ, चाहे इच्छा होस् नहोस्, मुक्ति पाउने होस्, जेसुकै होस्, अल्टिमेटली के गर्नुपर्छ भन्दाखेरि भगवानकै पूजा गर्नुपर्दछ भन्ने चाहिँ त्यो श्लोकमा हामीले निष्कर्ष पाउँछौँ। र श्रीमद् भागवतममा अलग अलग व्यक्तिहरू अलग अलग हैन भक्तहरूको हामीले चाहिँ प्रसङ्गहरू पढ्ने गर्छौँ कि कोही चाहिँ पहिलादेखि नै शुद्ध भक्त हुनुहुन्थ्यो, उहाँले पनि भगवानकै पूजा गर्नुहुन्थ्यो, र कोही चाहिँ के हुनुहुन्थ्यो मिश्र भक्त हुनुहुन्थ्यो, साधु भक्त हुनुहुन्थ्यो हामीहरू जस्तै है, उहाँहरूले पनि भगवानकै पूजा गर्नुहुन्थ्यो। र कोही चाहिँ एकदम के छ भौतिक इच्छाले चाहिँ एकदम के हुनुहुन्थ्यो, भौतिक इच्छाले भरिएको हुनुहुन्थ्यो कि, र उहाँहरूले पनि भगवानकै पूजा गर्नुभयो कि। अल्टिमेटली सबैले के गर्नुभयो भगवानकै हैन चरण आश्रय चाहिँ प्राप्त गर्नुभयो कि। अनि त्यसपछि यो यहाँबाट चाहिँ हामीले यो कन्क्लुजन चाहिँ पाउँछौँ है त। र अनि अर्को कुरा चाहिँ यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जस्तै प्रियव्रत महाराज के हुनुहुन्थ्यो, शुद्ध भक्त हुनुहुन्थ्यो हैन। उहाँको छोरा आग्नेन्द्र महाराजमा चाहिँ के थियो, केही भौतिक इच्छाहरू थियो हैन। उहाँले हैन यसरी भगवानलाई प्रसन्न गर्ने तरिकाले भगवानको आराधना गर्नु भएन है। उहाँले चाहिँ हैन पितृलोक जाने इच्छा देखाउनु भयो हैन, त्यही अनुसार उहाँले सबै कार्यहरू गर्नुभयो र अन्तिममा हैन पितृलोकतिरै जानुभयो है। तर फेरि अचम्मको कुरा के भयो भन्दाखेरि उहाँकै पुत्र महाराज नाभि चाहिँ के हुनु भगवानको हैन भक्त हुनुभयो र भगवानको तपस्या गर्नुभयो र भगवानलाई प्रसन्न गरेर भगवान प्रकट पनि हुनुभयो र आफै आफै चाहिँ पुत्रको रूपमा आउने के छ उहाँले त्यस्तो वरदान पनि दिनुभयो र आउनु पनि भयो कि। जे होस् हामीले यहाँबाट यदि के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यदि वंश परम्परालाई यदि शुद्ध बनाउने हो भने के हुन्छ, राम्रोसँग वैदिक नियमहरूको पालना गर्नुपर्दछ, वर्णाश्रम धर्म आदि पालना गर्नुपर्दछ। यदि कुनै बिचमा यदि केही भयो भने पनि के छ त्यो बीज रूपमा चाहिँ त्यो शुद्धता रहिरहन्छ र पछि गरे के हुन्छ त्यसले कन्टिन्यू गर्छ। त्यही भएर यस्तो प्रसङ्गहरू भागवतमा हामीले विभिन्न राजाहरूको हामीले धेरै हामीले देख्दै आएका छौँ र हामीले यहाँ पनि देख्न सक्दछौँ। जे होस् उहाँहरू गृहस्थ हुनुहुन्थ्यो र उहाँहरूको लागि के छ उत्तम सन्तान प्राप्त गर्ने के छ एउटा गृहस्थहरू कर्तव्य पनि हो र एउटा राजाले के छ एउटा पुत्र जन्माउनु पर्छ, किनकि हैन अगाडि राज्य सञ्चालन गर्नको लागि है। अनि त्यो सबै आवश्यक थियो र त्यसको लागि चाहिँ उहाँले के छ भगवान विष्णुकै आराधना गर्नुभयो। के छ यो सबैभन्दा महत्त्वपूर्ण पोइन्ट चाहिँ यो नै हो हैन। र उहाँको के छ आज श्लोकमा के थियो भन्दाखेरि चाहिँ यहाँ एउटा लाइन के थियो भन्दाखेरि चाहिँ अप्रजया भन्ने शब्द चाहिँ आजको 1 नम्बर श्लोकमा छ कि अप्रजया यानि कि मेरुदेवीको गर्भबाट चाहिँ कुनै पनि सन्तानको जन्म भएको थिएन क्या। त्यो भइसकेपछि, त्यो नभएपछि के गर्नु, उहाँले चाहिँ पुत्र प्राप्तिको इच्छा लिएर चाहिँ के छ भगवानकै के छ आराधना गर्नुभयो। र यहाँ यसबाट चाहिँ हामी भक्तहरूलाई हैन के शिक्षा हो भन्दाखेरि चाहिँ हैन यदि पुत्र प्राप्त गर्नु नै छ भने पनि के छ भगवानकै के छ आराधना गर्नुपर्दछ है। त्यो चाहिँ हामीले आजको श्लोकबाट शिक्षा पाउँछौँ। र श्रील प्रभुपादले पनि हैन आफ्नो गृहस्थ शिष्यहरूलाई चाहिँ यी विषयहरूमा चाहिँ धेरै इन्स्ट्रक्सनहरू चाहिँ दिनुहुन्छ। अब जस्तै हामीले श्रीमद् भागवतमको तेस्रो स्कन्धमा चाहिँ कर्दम मुनिको बारेमा सुन्छौँ है। अनि कर्दम मुनि चाहिँ भगवानको एकदम तपस्या गर्नुभएको थियो होइन, जङ्गलमा बसेर होइन। अचम्मको कुरा के छ भन्दाखेरि जस्तै अरू अरू जस्तै भक्तहरूले तपस्या गर्नुभयो, केही गर्नुभयो र भगवान् आउनुभयो भने चाहिँ उहाँहरूले चाहिँ होइन जस्तै भगवान्ले कहिलेकाहीँ केही लालचहरू दिनुहुन्छ क्या। लालच दिँदाखेरि चाहिँ मेरो चाहिँ केही पनि इच्छा छैन, जस्तै प्रार्थनाहरू गर्दाखेरि हुन्छ नि, जस्तै वृत्तासुरको प्रार्थना आउँछ होइन, ननाक पृष्ठम न च पारमेष्ठम, होइन कि मेरो कुनै पनि इच्छा छैन होइन, मलाई इभन ध्रुवलोक पनि चाहिँदैन भन्ने यसरी प्रार्थना गर्नुहुन्छ। जस्तै मुचुकुन्द राजाको केसमा पनि आउँछ है। अनि मुचुकुन्द राजालाई भगवान्ले दर्शन दिनुहुन्छ र अनि भगवान्ले लालच दिनुहुन्छ क्या, ल वरदान माग, के माग्छौ होइन, तिमीलाई ऐश्वर्य चाहियो, धन चाहियो, के चाहियो भनेर यसरी भगवान्ले लालच दिनुहुन्छ क्या। र लालच दिइसकेपछि पनि मुचुकुन्द राजाले चाहिँ अब के को पनि इच्छा गर्नु हुँदैन कि, उहाँले चाहिँ भगवान्कै होइन भगवान्कै भक्ति माग्नुहुन्छ क्या उहाँले चाहिँ होइन। भगवान् एकदम प्रसन्न हुनुहुन्छ त्यो देखेर पनि। यसो प्रसङ्ग धेरै आउँछ है। तर कर्दम मुनिको केसमा अचम्मको कुरा के छ भन्दा जब भगवान् आउनुहुन्छ अनि जब कर्दम मुनिले स्तुति गर्न थाल्नुहुन्छ अन्त गर्दाखेरि के छ ल तेस्रो श्लोकमा चाहिँ होइन उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि होइन मलाई चाहिँ बिहे गर्नको लागि होइन स्त्रीको आवश्यकता छ भन्ने खालको कुरा गर्नुहुन्छ कि। र सुरुमा पढ्दाखेरि चाहिँ अलि कस्तो अचम्म लाग्छ कि भगवान् आइराख्नु भएको छ यत्रो, फेरि उहाँ त्यत्तिकै आउनुभएको पनि होइन, फेरि उहाँले यत्रो तपस्या गरेर आउनुभएको र उहाँको तपस्या देखेर चाहिँ भगवान् यति प्रसन्न हुनुभयो कि उहाँको होइन त्यो आँसुले गर्दाखेरि होइन त्यो एउटा सरोवर नै बनेको छ कि, जसलाई बिन्दु सरोवर भनिन्छ होइन। त्यस्तो हुनुहुन्थ्यो। तर पनि के छ उहाँले पनि के छ होइन भगवान्को अगाडि गएर के छ होइन मलाई चाहिँ होइन पत्नी को आवश्यकता छ भनेर भन्नु। तर फेरि अनि फेरि उहाँ एकदम कामी, एकदम भौतिकवादी राजा, त्यो एकदम त्यस्तो पनि हुन्थेन। उहाँ चाहिँ एकदम होइन साधु हुनुहुन्थ्यो होइन, जङ्गलमा बसेर तपस्या गरिराख्नु भएको थियो होइन। उहाँ त्यसरी माग्नुहुन्छ कि। र अनि भगवान्ले पनि होइन उहाँको इच्छा पुरा गरिदिनुहुन्छ। उहाँको लागि एकदम उत्तम कन्या यानि कि स्वयम्भू मनुको पुत्री सँग बिहे गरिदिने उहाँले के छ उहाँले होइन उहाँले एउटा वरदान दिनुहुन्छ। त्यसपछि भगवान् जानुहुन्छ अनि त्यसपछि उहाँहरूको होइन गृहस्थ जीवन त्यसो चलिरहेको छ। र के छ अन्तिममा गएर उहाँले के छ अनि त्यो गर्दा गर्दै के छ उहाँको घरमा चाहिँ के छ स्वयं भगवान् चाहिँ कपिल देवको रूपमा अवतार लिनुहुन्छ कि। सुरुमा यसो हेर्दाखेरि त अब होइन उहाँले त अब इच्छा गर्नुभएको छ होइन, अलि भौतिक अकाम सर्वकाम जस्तो देखियो यसो हेर्दाखेरि त होइन। तर पनि जे होस् पछि गएर के छ भगवान् स्वयं नै के छ उहाँको घरमा उहाँको पत्नीको गर्भबाट चाहिँ प्रकट हुनुहुन्छ कि। र अन्तिममा गएर के गर्नुहुन्छ उहाँले चाहिँ सन्यास लिनुहुन्छ र उहाँको पत्नी यानि कि देवहूति मातालाई के छ कपिल देवले स्वयं शिक्षा दिनुहुन्छ र दुवैजना के गर्नुहुन्छ भगवान्को शुद्ध भक्तिमा संलग्न हुनुहुन्छ कि। जे होस् होइन चाहे अकाम होस् चाहे सर्वकाम होस्, जे मोक्ष काम जेसुकै होस्, तर अल्टिमेटली इच्छा अथवा अल्टिमेटली गोल भनेको के हो शुद्ध भक्ति नै हो होइन। त्यसलाई ध्यानमा राखेर चाहिँ यदि कसैको त्यसरी इच्छा छ भनेको छ उसले चाहिँ अन्य कुनै पनि देवी देवताहरूसँग नगएर भगवान्सँगै गएर अनि केही कुराहरू राख्न सक्दछ। त्यो चाहिँ शुद्ध भक्ति होइन है। तर जस्तै भगवान् गएर भौतिक इच्छा माग्नु शुद्ध भक्ति त होइन होइन। तर यतिसम्म कि जस्तै महाराज नाभिले चाहिँ होइन भगवान्लाई पुत्रको रूपमा प्राप्त गर्ने इच्छा गर्नुभएको थियो नि। श्रील प्रभुपाद अगाडिको तात्पर्यमा आउँछ होइन, केही तात्पर्यपछि आउँछ। त्यहाँ के भन्नुभएको छ भन्दा श्रील प्रभुपादले यदि कसैले भगवान्लाई पनि आफ्नो पुत्रको रूपमा प्राप्त गर्ने इच्छा राख्दछ भने के हो त्यो पनि भौतिक इच्छा हो भनेर चाहिँ भन्नुभएको छ क्या। है, यो सुन्दा चाहिँ एकदम अचम्म लाग्न सक्छ है। भगवान्लाई पुत्रको रूपमा प्राप्त गर्ने इच्छा पनि के हो भौतिक इच्छा हो। त्यो भौतिक इच्छा हो भने त होइन कुनै होइन पत्नी माग्नु अथवा होइन केही कुरा माग्नु त्यो त झन् ठुलै भौतिक इच्छा हो। तर पनि त्यस्तो इच्छा भए पनि के छ यदि कसैले भगवान्सँगै माग्छ र उसले आफ्नो जीवनलाई चाहिँ एकदम शुद्ध भक्तितर्फ चाहिँ अगाडि लैजान्छ भने के हुन्छ, उसले के छ अल्टिमेटली के छ शुद्ध भक्ति नै प्राप्त गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ। र अनि यहाँ आजको 2 नम्बर श्लोकमा के छ भन्दाखेरि चाहिँ यज्ञ अनुष्ठानहरू गर्दाखेरि चाहिँ विभिन्न किसिम यहाँ 7वटा विधि चाहिँ दिएको छ है। अनि त्योबाट चाहिँ भगवानको कृपा प्राप्त गर्न सकिन्छ भनेर चाहिँ अगाडि छ। तर पछाडि के छ भन्दाखेरि तर यज्ञकर्ताले यी सामग्रीहरूद्वारा सधैँ भगवानको कृपा प्राप्त गरिरहन सक्दैन। यानि कि केवल यज्ञहरू गरेर केवल रिचुअलिस्टिक, यहाँ एउटा के छ भन्दाखेरि पवर्गेसु भन्ने छ कि, यानि कि पवर्ग यानि कि जुन रिचुअलिस्टिक जुन सेरेमोनीहरू छ त्यसबाट चाहिँ के छ भगवान्लाई के छ सधैँ चाहिँ प्रसन्न गरिरहन सक्दैन हैन। भगवान प्रसन्न हुने भनेको के छ केवल भक्तिद्वारा नै हो। त्यही जुन भगवद् गीताको भक्त्यामा उमे जानाति भन्ने श्लोक छ त्यसलाई चाहिँ श्रील प्रभुपादले यहाँ उद्धरण गर्नुभएको छ है। जस अल्टिमेटली भगवान्लाई प्रसन्न गर्नको लागि चाहिँ के छ भक्ति नै आवश्यकता पर्दछ। र त्यसमा पनि के छ डाइरेक्टली चाहिँ हामीले के छ भगवान्लाई प्रसन्न गर्न सक्दैनौँ। त्यसैले के छ एउटा कुनै पनि एउटा गुरु अथवा आचार्यको के छ हामीले शिक्षाको अनुसरण लिनुपर्दछ। त्यसरी के छ बिस्तारै हामीले भक्तिमा चाहिँ उन्नति गर्न सक्दछौँ अनि उहाँलाई प्रसन्न गरेर के छ भगवान्लाई पनि प्रसन्न गर्न सकिन्छ। र यो सिद्धान्त चाहिँ के छ, यो चाहिँ भक्तिको सबभन्दा हाइएस्ट सिद्धान्त हो। र यो सिद्धान्त चाहिँ हामीले श्रील प्रभुपादको शिष्यहरूमा देख्न सक्थ्यौँ कि र उहाँहरूमा होइन पुरानो कुनै पनि योग्यता नहुँदा पनि केवल श्रील प्रभुपादको लाई प्रसन्न गरेर अथवा उहाँको शिक्षालाई उहाँको आदेशलाई पालना गरेर उहाँहरूले जुन एकदम दुर्लभ शुद्ध भक्ति छ त्यो पनि उहाँहरूले प्राप्त गर्न सफल हुनुभएको थियो। त्यसै क्रममा चाहिँ श्रील प्रभुपादले चाहिँ एउटा लेटर लेख्नु भएको छ जुन चाहिँ यो सन्तान जुन आजको प्रसङ्गसँग सम्बन्धित, त्यो चाहिँ इङ्ग्लिसमा छ, म पढेर सुनाउँछु र नेपालीमा पनि ट्रान्सलेट गर्छु है। यो चाहिँ श्रील प्रभुपादले चाहिँ नन्द किशोर प्रभुलाई चाहिँ 1968 मा पठाउनु भएको लेटर हो है। From your letter I can understand that you are anxious to become a householder. यानि कि जुन कर्दम मुनिको इच्छा थियो हैन, त्यसपछि जुन अरू अरू भक्तहरूको जीवनमा देख्छौँ हैन, राजाहरूको जीवनमा देख्छौँ हैन, उहाँहरू चाहिँ गृहस्थमा जाने चाहिँ इच्छा गर्नु व्यक्त गर्नुभएको थियो। त्यसरी नै नन्दकिशोर प्रभुले चाहिँ सायद श्रील प्रभुपादले पहिल्यै हैन म चाहिँ यसरी जान चाहन्छु भनेर चाहिँ उहाँले इच्छा व्यक्त गर्नुभएको थियो होला। अनि त्यसमा चाहिँ श्रील प्रभुपादले रिप्लाई गर्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि तिम्रो पहिला पठाएको चिठीबाट चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ तिमी चाहिँ हैन गृहस्थ आश्रममा प्रवेश गर्नको लागि चाहिँ छौ, अलिकति उत्सुक छौ हैन, त्यसमा जान चाहन्छौ भन्ने कुरा चाहिँ व्यक्त गर्नुहुन्छ। And that is very good, त्यो चाहिँ के छ एकदम राम्रो कुरा हो। ल अब यो कसैले यो देखेर एकदम खुसी हुने होइन है। अब यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ है। We require so many householder है, हामीलाई चाहिँ धेरैजना गृहस्थहरू चाहिएको छ। यति भन्दैमा कोही चाहिँ खुसी हुनु पर्दैन। अब यो के को लागि भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है। To set example to others how in Krishna consciousness we can live peacefully and sanely even in married life. के को लागि गृहस्थहरू चाहियो भन्दाखेरि चाहिँ टु सेट इक्जाम्पल, एउटा इक्जाम्पल देखाउनको लागि, यो चाहिँ एउटा उत्तम उदाहरण प्रस्तुत गर्नको लागि है। के किन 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 उदाहरण प्रस्तुत गर्नको लागि भन्दाखेरि चाहिँ हैन कृष्ण भावना भावित भएर हैन पनि गृहस्थ आश्रममा के छ पिसफुल्ली अनि एकदम शान्तिपूर्ण तरिकाले चाहिँ बस्न सकिन्छ भन्ने तरिकाले देखाउनको लागि हो। यस्तो होइन कि अब गृहस्थ भइसकेपछि एकदम अपुलेन्ट लाइफ खोज्ने, एकदम सुख सुविधा खोज्ने हैन, विदेश गएर एकदम टन्न धन सम्पत्ति जम्मा गर्ने, अनि त्यसपछि के छ हैन बाहिर हेर्दाखेरि भक्त जस्तो देखाउने, तर कति पनि हैन आफ्नो आचार्यको गुरुको आदेशपट्टि त्यति खासै ध्यान नदिने, यस्तो गृहस्थहरू चाहिँ चाहिएको होइन है। गृहस्थ भनेपछि सबैलाई चाहिँ खिचडी बनाउनु हुँदैन, किन हरेक क्याटेगोरी हुन्छ नि त। तर यहाँ श्रील प्रभुपादले एकदम स्ट्रिक्टली भन्नुभएको छ यस्तो गृहस्थहरू चाहियो जो चाहिँ के छ कृष्ण भावना भावितमा चाहिँ के छ एकदम शान्तिपूर्ण तरिकाले एउटा उदाहरण, एउटा चाहिँ एउटा आदर्श प्रस्तुत गर्नको लागि त्यस्तो खालको गृहस्थहरू चाहियो भनेर चाहिँ श्रील प्रभुपादले भन्नुभएको छ है। Also we require so many Krishna conscious children. र त्यति मात्र होइन, हामीले के छ कति गृहस्थहरूको के हुन्छ भन्दाखेरि चाहिँ बिहे त गर्ने तर सन्तान चाहिँ नजन्माउने भन्ने यस्तो मैले कति कति यस्तो युवा भक्तहरूबाट सुनेको थिएँ कि बिहे चाहिँ गर्न खोज्ने होइन, सन्तान चाहिँ नजन्माउने अरे कि।
किन सन्तान झ्याउ हुन्छ नि त, यताउता हुन्छ। अनि वास्तवमा त्यो के भयो, अलिकति सूक्ष्म रूपमा चाहिँ त्यो चाहिँ भोग गर्ने टेन्डेन्सी हो कि होइन। सन्तान नजन्म किनकि झ्याउ हुन्छ, तर फेरि बिहे गर्नेहरू कि, त्यो चाहिँ एकदम सही होइन। र यदि कोही पनि गृहस्थ आश्रममा जान चाहनुहुन्छ भने उहाँले पहिले विचार गरिसक्नुपर्छ कि होइन, यसको उद्देश्य भनेको के हो, कृष्ण भावनामृत सन्तान जन्माउनु एउटा एकदम महत्त्वपूर्ण एउटा भाग हो भनेर है। Also we require so many Krishna conscious children. हामीलाई चाहिँ धेरैजना के छ कृष्ण भावना भावित सन्तानहरू चाहिएको छ। अनि के को लागि फेरि हेर्नु है, टु सो होइन, दुईटै गृहस्थ आश्रममा जानु पनि के हो, इक्जाम्पल देखाउनको लागि, आदर्श प्रस्तुत गर्नको लागि हो, श्रील प्रभुपादले भन्नुभएको छ। र सन्तान जन्माउनु पनि केवल होइन यतिकै होइन बाख्राहरूले सन्तान जन्माए जस्तो होइन कि होइन, के को लागि जन्माउनु भन्दा to show how nicely and beautify a child can develop when he is following the principle of God consciousness. होइन, यस्तो खालको सन्तानहरू कृष्ण भावना भावित सन्तान चाहियो। यस्तो देखाउन सकियोस् कि होइन यो कृष्ण भावनामृतमा चाहिँ अथवा कृष्ण भावनामृतको सिद्धान्तलाई अनुसरण गरिसकेपछि के छ त्यो बच्चा चाहिँ के छ एकदमै के छ राम्रो तरिकाले के छ ऊ चाहिँ विकास हुन्छ। यस्तो खालको एउटा उदाहरण देखाउनको लागि चाहिँ के छ तिमीले यानि कि नन्दकिशोर प्रभुलाई भन्दै हुनुहुन्छ, तिमीले चाहिँ यो कुरालाई ट्राई यसलाई चाहिँ के छ पहिल्यै विचार गर्नुपर्नेछ भनेर श्रील प्रभुपादले उहाँ गृहस्थ आश्रममा जान चाहनुहुन्थ्यो, उहाँले चाहिँ पहिल्यै भन्नुभयो होइन, किन जाने भनेर पनि भन्नुभयो र गइसकेपछि के गर्ने भन्ने कुरा पनि भन्नुभयो कि दुवै कुरा चाहिँ उहाँले श्रील प्रभुपादले नन्दकिशोर प्रभुलाई चाहिँ क्लियर गरिदिनु भयो। जे होस् होइन, उहाँले चाहिँ आफ्नो इच्छा चाहिँ श्रील प्रभुपादलाई व्यक्त गर्नुभयो, तर उहाँको होइन त्यसरी इच्छा थियो तर पनि के छ श्रील प्रभुपादले के छ त्यसलाई चाहिँ के छ एउटा स्पिरिचुअलाइज भनेको एकदम भक्तिमय बनाइदिनु भयो है। अनि त्यसपछि के छ यदि यसरी चाहिँ एउटा आचार्यको इन्स्ट्रक्सनलाई यसरी पालना गर्यो भने के हुन्छ, बिस्तारै के छ त्यो डिरेक्सन चाहिँ के हुन्छ शुद्ध भक्तितर्फ चाहिँ जान्छ। त्यही भएर चाहिँ होइन यो कुरालाई चाहिँ एकदम बुझ्नु जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा यहाँ के छ भन्दाखेरि चाहिँ यदि कसैलाई यस्तो यदि भक्तको आवश्यकता छ घरमा होइन, एकदम उत्तम सन्तान उत्तम कृष्ण भावनामृत सन्तान प्राप्त गर्नु छ भने के आवश्यक छ भन्दाखेरि चाहिँ यहाँ 1 नम्बरको श्लोकमा अनुवादमा के छ भन्दाखेरि महाराज नाभिकी निसन्तान पत्नी मेरु देवीले पनि आफ्ना पतिसँगै भगवान विष्णुको आराधना गर्नुभयो। यानि कि के छ पत्नीले के छ आफ्ना पतिसँगै चाहिँ के छ भगवानको आराधना गर्न चाहिँ के छ एकदम आवश्यक रहेको छ। यस्तो होइन कि एकदम इन्डिपेन्डेन्ट हुने खोज्ने अनि भक्ति गरे पनि एकदम इन्डिपेन्डेन्ट आफ्नो तरिकाले आफ्नो मर्जीले गर्न खोज्ने, ऐकान्तिकी हरेर भक्ति उत्पादाय कल्पते यस्तो गर्न खोज्ने, यसरी चाहिँ कहिले पनि के छ उत्तम सन्तानको प्राप्ति हुँदैन है। होइन भक्तहरूले पनि बुझ्नुपर्दछ कि होइन पति पत्नी दुवैजना चाहिँ के छ अनि मिलेर चाहिँ भगवानको सँगै आराधना गरेपछि के हुन्छ अनि यस उत्तम सन्तान चाहिँ के छ प्राप्त हुने सम्भावना एकदम धेरै हुन्छ। जस्तै जति पनि यस्तो सिद्धान्तहरू हुन्छ नि सबै सिद्धान्त चाहिँ भागवतमा यसो उदाहरणहरू छ कि। जस्तै यो पनि उदाहरण, यो जस्तै यो जुन छ नि पत्नीसँगै आराधना गर्ने, पतिसँगै अथवा आज्ञा पालना गर्ने यो विषय छ नि, यो विषय भागवतमै उदाहरण छ कि। जस्तै कसो उदाहरण आउँछ भन्दाखेरि चाहिँ कश्यप मुनि र के छ अदितिको प्रसङ्ग आउँछ कि। जस्तै जब चाहिँ देवताहरूको राज्य चाहिँ असुरहरूले हरण गरिदिएका थिए अनि कि खोसेका थिए र अनि कि देवताहरू भनेको त अदितिको पुत्रहरू हुनुहुन्थ्यो है। त्यसपछि के छ उहाँले चाहिँ कश्यप मुनिसँग व्यक्त गर्नुहुन्छ कि, व्यक्त गर्नुहुन्छ, के व्यक्त गर्नुहुन्छ भन्दाखेरि मेरो पुत्रहरू यस्तो यस्तो भयो, मेरो पुत्रहरूको लागि केही गरिदिनु पर्यो भनेर चाहिँ कश्यप मुनिलाई भन्नुहुन्छ कि। र अनि कश्यप मुनिले चाहिँ यस्तो विधि बताइदिनुहुन्छ होइन, भगवान्को जस्तै पयोव्रत भन्ने एउटा विधि बताइदिनुहुन्छ कि, जसमा के थियो भन्दाखेरि भगवान्कै पूजा गर्ने थियो कि। जस्तै यहाँ छ नि मेरुदेवीले पनि आफ्ना पतिसँगै भगवान् विष्णुको आराधना गर्नुभयो भने छ नि, ठ्याक्कै यही होइन भगवान्कै आराधना गर्ने विधि चाहिँ बताइदिनु भयो कि उहाँलाई चाहिँ होइन। र अनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ अदितिले के गर्नु एकदम श्रद्धापूर्वक चाहिँ उहाँको आफ्नो पतिको आदेशलाई पालना गरेर सबै नियम विधि नियमहरूलाई एकदम एकदम सही तरिकाले त्यसलाई चाहिँ पालना गर्नुभयो कि, अनि पालना गर्नुभयो। र त्यसपछि यो गरेर के भयो त होइन, यो गरेर के भयो अनि यहाँको जस्तै होइन कसैले अब प्रश्न गर्न सक्नुहुन्छ नि, अनि यो त एकदम होइन एकदम स्त्रीलाई दबाएको भयो अथवा हेपेको भयो भन्ने यस्तो यस्तो प्रश्न गर्नेहरू जसको चाहिँ फेमिनिस्ट माइन्डसेट छ नि उहाँहरूको लागि एकदम एकदम भागवतमले उत्तर दिएको छ क्या।
उहाँले आफ्नो पतिको आदेश पालना गर्नुभयो र उहाँले त्यो विधिलाई सही तरिकाले सम्पन्न गर्नुभयो र अन्तिममा के छ हैन, भगवान चाहिँ प्रकट हुनुभयो है। जसरी यहाँ प्रकट हुनुभएको छ नि त्यसरी नै अदिति माताको अगाडि पनि के छ, भगवान चाहिँ प्रकट हुनुभयो। र अनि प्रकट भइसकेपछि उहाँलाई आशीर्वाद दिनुभयो कि म नै के छ हजुरको गर्भमा चाहिँ प्रकट हुनेछु भनेर चाहिँ उहाँले भगवानले चाहिँ अदितिलाई के गर्नुभयो, आदेश दिनुभयो। र अनि त्यसपछि चाहिँ अनि अझै महत्त्वपूर्ण एउटा आदेश के दिनुभयो भन्दाखेरि चाहिँ तिमी हजुरले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि हैन, कश्यप मुनिको चाहिँ मेरो म मानेर चाहिँ कश्यप मुनिको सेवा गर्नुपर्छ, यानि कि हैन आफ्नो पतिलाई चाहिँ भगवानको भावना मानेर चाहिँ सेवा गर्नु भनेर चाहिँ भगवानले पठाउनुहुन्छ। कसलाई? अदितिलाई हैन। भगवानको दर्शन भइसकेपछि पनि के छ हैन, भगवानले चाहिँ अदितिलाई त्यसरी चाहिँ के गर्नुहुन्छ, आदेश दिएर उहाँलाई पठाउनुहुन्छ कश्यप मुनिको सेवा गर्नको लागि। र सही समय आएपछि उहाँले गर्भधारण गरिसकेपछि के छ, पछि वामनदेवको प्रकट हुन्छ, जुन कुराहरू हामीले भागवतमा चर्चा, यो कुराहरू भागवतमा चर्चा भएका छन् है त। र अनि निष्कर्षमा हामीले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ यदि हाम्रो हैन वर्तमान अवस्था शुद्ध होस् नहोस्, भौतिक इच्छा होस् नहोस् हैन, त्यो एउटा त्यो विषय त्यो आफ्नो ठाउँमा छ हैन। तर पनि यदि कसैले चाहिँ हैन भगवानको आदेश अथवा कुनै पनि आचार्यको आदेश र हाम्रो लागि श्रील प्रभुपादको आदेश यदि कसैले चाहिँ एउटा सही ढङ्गले चाहिँ पालना गर्दछ भने के हुन्छ, र उसले के गर्छ, उसको चाहिँ अल्टिमेट गोल चाहिँ के हुन्छ, भगवत प्राप्ति चाहिँ हुन्छ। र के छ अनि त्यसरी चाहिँ उसले के छ आफ्नो जीवनलाई शुद्ध भक्तिमय बनाउन सक्दछ। र अनि विशेष गरी गृहस्थहरूको लागि पनि के छ, उनीहरूले के छ यसरी यो सबै विधिहरूलाई, यो विज्ञानलाई बुझेर के छ एउटा उत्तम सन्तानको, कृष्णभावनाभावित सन्तानको प्राप्त गर्न सक्दछन् श्रील प्रभुपादको शिक्षालाई अनुसरण गरेपछि। यति भन्दै आजको श्रीमद् भागवतम कक्षा समाप्त हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुर केही प्रश्न सुझाव केही छ भने राख्न सक्नुहुन्छ है त। केही छैन हजुर? कसरी के भन्नुभयो, आवाजै बुझेन फ्यामिली। ए कसैको निमित्त? हो, कसैको निमित्त प्रार्थना गर्नु शुद्ध भक्ति नै हो, तर त्यो प्रार्थनाले चाहिँ उसको भक्तिमा अगाडि बढ्ने हुनु पर्यो फेरि है। जस्तै यसो हुनु भएन कि होइन, ऊ चाहिँ एकदम उसलाई चाहिँ धन सम्पत्ति आओस् अथवा यस्तो यस्तो प्रार्थना चाहिँ नगर्ने, त्यस भगवान्को भक्तिमा चाहिँ ऊ चाहिँ संलग्न होस् कुनै न कुनै तरिकाले होइन। यसरी प्रार्थना गर्न सकिन्छ। जस्तै भगवान्लाई चाहिँ यसरी व्यवस्था मिलाइदिनु ताकि चाहिँ के हुन्छ, उस चाहिँ के हुन्छ शुद्ध भक्तितर्फ चाहिँ अगाडि बढोस् भनेर चाहिँ उसलाई यसरी प्रार्थना गऱ्यो भने के हुन्छ, त्यो पनि शुद्ध भक्ति नै मानिन्छ। किनकि यसो शुद्ध भक्ति भनेको अहिले नै अहिले एकदम प्योर डिभोटीको गुणहरू मेनिफेस्ट गर्नुपर्छ भन्ने हुँदैन कि। डिरेक्सनलाई पनि जस्तै श्रील प्रभुपादले प्योर डिभोटी प्योर डिभोटी भनेर धेरै ठाउँमा लेख्नुहुन्छ कि। र प्योर डिभोटी भनेको एउटा त अब होइन प्योर डिभोटी नै हुनुभयो, अर्को भनेको के भन्दा जसको चाहिँ भावना शुद्ध छ होइन, जसको डिरेक्सन चाहिँ, जसको दिशा चाहिँ के छ शुद्ध भक्तितर्फ गइरहेको छ भने त्यो पनि के छ शुद्ध भक्ति नै मान्न सक्छ। त्यो चाहिँ अलिकति अपरिपक्व शुद्ध भक्ति भयो, त्यसलाई पनि शुद्ध भक्ति नै मान्नुपर्छ है त। हरे